हेलो गाइस, आज चाहिँ हामी लौके झरना जाँदैछौँ है।
आज चाहिँ हामी लौके झरनाको यात्रामा निस्केका छौँ। यो चाहिँ नुवाकोटको शिवपुरी गाउँपालिकामा पर्छ।
लौके झरनामा जाँदैछौँ। यो चाहिँ लौके झरना जाने बाटोमा सानो सानो झरनाहरू पनि छ साथीहरू।
काठमाडौँबाट चाहिँ लगभग 25-30 किलोमिटर टाढा पर्छ। यो हाम्रो पहिलो यात्रा हो।
ल
बाटोहरू राम्रै छ भन्ने कुरो
गइ गइ छ हौ।
सुनेका छौँ।
ल यहाँ पनि छ है झरना।
हेर्दै जाउँ कस्तो हुन्छ। तपाईँहरूले यो भिडियो हेर्दै गर्नुहोला, सबै जानकारी म गराउँदै जानेछु।
लुके झर्ना पुग्न गाह्रो छ।
ल
गाडी आएको
यो चाहिँ झोर बजार सुरु भयो।
अगाडि देख्ने घरि पर पर।
झोरबाट चाहिँ शिवपुरी जङ्गलको दृश्य चाहिँ एकदम रमाइलो देख्नुहुनेछ। आज मौसम पनि एकदम सफा छ, घाम लागिरहेछ, पानी पर्ने सम्भावना चाहिँ कम छ। बाटो एकदम क्लियर छ।
चाहिँ लौके झर्ना जाने बाटोमा सानो सानो झर्नाहरू पनि छ साथीहरू। ल अब यहीबाट चाहिँ जानुपर्छ फेरि पानीबाटै।
ठुल्ठुलो ढुङ्गा माथि चढाएको।
ल मरिगयो,
अहिले त जाँदैन हामी जग्गाको
ढुक्क त गइगयो नि त हौ। ल यहाँ पनि छ है झर्ना।
लामो खतरा झर्ना रहेछ यहाँ त दामी।
ल झर्नाबाट जान्छ पानी पानीमा।
झर्ना
औ बाटो त दामी र यो पहाडमा पनि बाटो त के राम्रो हो, पुरा जङ्गल जस्तो छ नि त हौ।
झर्ना
ओ दामी दामी बाटो त झर्नु चाहिँ गाह्रो उकालोमा।
बाइकले तान्दैन।
भाइ झर्नु त दामी रहेछ हौ, बाटो पुरै पिच रहेछ, निस्किनु चाहिँ गाह्रो होला जस्तो। बाटो सफा गर्दा पनि राम्रो सफा
के मन्दिर
मन्दिर त रोड त खतरा खतरा रहेछ यार।
खाल्टो खाल्टो छ त्यहाँ चाहिँ बुढा घुम्छ तपाईँ चाहिँ मगर कहाँ झर्ना यहाँ हरियो छ।
ओहो बाटो त दामी रहेछ। बाटो
बाटो बाघ लागेको छ।
ढुङ्गाहरू चाहिँ त्यो गाउँले कहाँ
घर
यही
गाउँघर। बाटो त
बाटो चाहिँ दामी रहेछ, दामी। त्यसलाई बन्द। ल लौके झर्ना चाहिँ अब यहाँबाट माथि रहेछ है साथी। यहाँबाट अब 300 मिटर अगाडि, 3 किलोमिटर अगाडि रहेछ। अब हेरौँ, बाटो अलि अप्ठ्यारो छ भन्दै के अरे।
नजाने ए हस् ल यतै रे यतै। अलिकति यता चाहिँ अफरोड रहेछ है, अफरोड।
बाबाले उतासम्म जानुपर्छ।
यहाँ मान्छे चाहिँ म्याक्सिमम् हुन्छ भन्ने सुने हो। फेरि ओह्रालो होला। ऊ तल त्रिशुली नदी देखाउँ त ल। त्रिशुली तल त्यो त्रिशुली है। अब चाहिँ हामी त्रिशुली आइपुगिसकेको थियौँ। अब अर्कोचोटि चाहिँ त्रिशुली जाने हो साथी। लुगा च्यातिदिने हो क्या। त्यो चाहिँ फेरि खतरा रह्यो नि त फेरि। दुईजना चाहिँ यहाँ लौके झर्ना हेर्नलाई हेर्नु त यहाँ हामी कम्बुसी ल्याइदियो त।
त्यसो उठाएर हेर्नु लोके झर्ना पुग्न गाह्रो छ।
ल 2 घन्टाको बाइकको यात्रापछि हामी चाहिँ नुवाकोटको लौके झर्ना आइपुग्न आँटेको छौँ साथी हो। बाटो त राम्रै रहेछ, अलिकति 1-2 किलोमिटर चाहिँ अलिकति अफरोड रहेछ। हेलो साथी हो, लौके झर्ना विशाल छ, एकदम रमाइलो। हेर्नुहोस् पुरा इन्द्रेणी लगाइरहेको छ यहाँ। ओ ल हेर्नुहोस् इन्द्रेणी, ल ल पुरा इन्द्रेणी लगाएको छ यहाँ। Wow wow wow, imagine. यहाँबाट चाहिँ सबै यो ऊ भएर के साथी ल हेर्नु क्या विशाल। झन् झनै यो चाहिँ 200-300 मिटरबाट चाहिँ माथिबाट झरेको छ है पानी माथिबाट। ल वाउ, हेर्नु पुरा पानीले चाहिँ क्यामेरा चाहिँ बिगार्यो। ल हेर्नुहोस् इन्द्रेणी। हो इन्द्रेणी, ल साथी इन्द्रेणी, इन्द्रेणी इन्द्रेणी। ल हेर्नुहोस् राम्रो।
आउँछ।